सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
रासोपाले 18 वर्ष मुनिकालाई सदस्य बनाएकामा मानवाधिकार आयोगले अध्ययन थाल्यो। त्रुटिवश बालबालिकाको विवरण समावेश भएको रासोपा महामन्त्री आचार्यको स्पष्टीकरण।
कञ्चनपुर र कपिलवस्तुमा ठूलो वर्षा, आज पनि धेरै ठाउँमा पानी पर्ने, राजमार्गमा पहिरो पन्छाउन 155 उपकरण परिचालन।
विपन्न बालबालिकालाई विद्यालय ल्याउनै सकस, बाल श्रम, बाल विवाह, अपाङ्गता लगायतका समस्याले 6% बालबालिका विद्यालय बाहिर।
कतारमा भइरहेको अमेरिका र इरान बीचको अप्रत्यक्ष वार्ता सकारात्मक, दुई देशबीच तनाव कम हुने संकेत, अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य 4 महिना यताकै सस्तो।
र विश्वकप फुटबलमा इङ्ल्यान्ड र बेल्जियमको पुनरागमन जित, अग्रता जोगाउन नसक्दा कंगो र सेनेगल बाहिरिए, अमेरिका र बोस्निया बीचको खेल चल्दै।
अब खबरको सिलसिला। 18 वर्ष मुनिका बालबालिकालाई पार्टी सदस्य बनाएको विषयमा सत्तारूढ रासोपालाई राष्ट्रिय मानवाधिकार आयोगले पत्र काटेको छ। आयोगले सोमबार लेखेको पत्रमा 18 वर्ष मुनिका बालबालिकालाई पार्टीको सदस्यता वितरण गर्नु प्रचलित नेपाल कानून र नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता विपरीत हुने स्मरण गराउँदै पार्टी सदस्यताबारे यथाशीघ्र विस्तृत जानकारी उपलब्ध गराउन भनिएको छ। रासोपा महाधिवेशनको बन्द सत्रमा असार 9 मा तत्कालीन महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीमा 18 वर्ष मुनिका 35,257 जना सदस्य रहेको सूची सार्वजनिक गर्नुभएको थियो। उहाँले पार्टीमा कुल 5,23,465 जना सदस्य रहेको जानकारी दिँदै कुन उमेर समूहमा कति छन् भन्ने सूची नै प्रस्तुत गर्नुभएको थियो। त्यो सूची सञ्चार माध्यममा पनि सार्वजनिक गरिएको थियो। बुर्लाकोटीले पेश गरेको सांगठनिक प्रतिवेदन बन्द सत्रले पारित गरेको थियो। रासोपाले 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई पार्टी सदस्यका रूपमा सङ्गठित गरेको भन्दै आयोगमा प्राप्त जानकारी र विभिन्न सञ्चार माध्यममा सार्वजनिक भएको समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको मानवाधिकार आयोगले जनाएको छ। रासोपाले पारित गरेको प्रतिवेदन अनुसार सबैभन्दा बढी बागमती प्रदेशमा 13,001 बालबालिका रासोपा सदस्य छन्। महाधिवेशनबाट महामन्त्री निर्वाचित विपिन कुमार आचार्यले सांगठनिक प्रतिवेदनमा त्रुटिवश बालबालिकाको विवरण समावेश भएको स्पष्टीकरण दिनुभएको छ। मानवाधिकार आयोगले पत्राचार गरेपछि महामन्त्री आचार्यले हिजो विज्ञप्ति निकालेर पार्टीबाट त्रुटि भएको जनाउनु भएको हो। रासोपा संविधान, राजनीतिक दल सम्बन्धी ऐन, प्रचलित कानून तथा नेपाल पक्ष रहेको अन्तर्राष्ट्रिय सन्धि सम्झौताबाट स्थापित बाल अधिकार तथा बालबालिकालाई राजनीतिक गतिविधिबाट मुक्त राख्ने मान्यताप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको पनि आचार्यले जनाउनु भएको खबर कान्तिपुरले लेखेको छ।
बालेन्द्र शाह नेतृत्वको सरकार हरेक क्षेत्रमा प्रतिस्पर्धाबाट नियुक्त गर्ने बाचा गरेको थियो, तर पछिल्लो दिनमा धमाधम विभिन्न निकायमा नियुक्ति गर्न थालेको छ। त्रिभुवन विश्वविद्यालय त्रिवी सेवा आयोगको अध्यक्षमा नेपाल सरकारका पूर्व सचिव तथा वरिष्ठ शहरी योजनाविद किशोर थापा नियुक्त हुनुभएको छ। त्रिभुवन विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री शाहले थापालाई सेवा आयोगको अध्यक्ष बनाउनु भएको हो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले शैलेन्द्र झालाई सल्लाहकार बनाउनु भएको छ। नेपाल वायुसेवा निगममा 5 जना सदस्य नियुक्त गर्नुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलको निर्णय अदालतबाट उल्टिएसँगै पदबहाल भइसकेका सदस्य हटाइएका छन्। अदालतको आदेशपछि यसअघि नियुक्त भएका निगमका सञ्चालक सदस्यहरू डाक्टर दीपक प्रसाद बाँस्तोला, प्रवीण भट्टराई, महेश्वर भक्त श्रेष्ठ, रूपा लामिछाने र लीलाराज ढकालको नियुक्ति रद्द गरिएको छ। मन्त्रालयले सर्वोच्चको आदेश बमोजिम नै योग्यताक्रमका आधारमा उपेन्द्र बहादुर कार्की, डाक्टर दीपक प्रसाद बाँस्तोला र महेश्वर भक्त श्रेष्ठलाई नियुक्त गरेको छ। आजको अन्नपूर्ण पोस्टमा खबर छ।
पश्चिम तराईका केही ठाउँमा ठूलो पानी परेको छ। पछिल्लो 6 घण्टामा कपिलवस्तु र कञ्चनपुरमा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले भने पानी पर्ने क्रम केही कम हुँदै गएको छ। विशेष गरी गण्डकीदेखि पश्चिममा मध्यमदेखि ठूलो वर्षा भएको छ। आज दिउँसो पनि लुम्बिनी प्रदेशका तराई भेगका केही ठाउँमा, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका तराई भेगका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। मधेस र कोशी प्रदेशको तराईको एक दुई ठाउँमा पनि मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भेगको एक दुई ठाउँमा पनि ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार राति पनि गण्डकी प्रदेशको पहाडी भेग र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भेगका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ।
यस्तै बर्खा सुरु भएसँगै पहिरो हटाउन देशभर राजमार्गको विभिन्न खण्डमा 155वटा उपकरण परिचालन गरिएको छ।
थप 122 उपकरण तैनाथ राखिएको छ। सड़क विभाग अन्तर्गत यान्त्रिक महाशाखाले पहिरोको जोखिम रहेका राजमार्गमा पहिरो खस्नासाथ पन्छाउन मिल्ने गरी उपकरणको व्यवस्था गरेको छ। शाखा अन्तर्गत समग्रमा 277 उपकरण छन्। बर्खामा पहिरो खसेर अवरुद्ध हुने राजमार्गलाई अस्थायी रूपमा व्यवस्थापन गर्ने गरी ठाउँ ठाउँमा उपकरण पठाएको सड़क विभागका उपमहानिर्देशक एवं प्रवक्ता श्यामबहादुर खड्काले बताउनुभयो। पहिरो खसेर अवरुद्ध हुने जोखिम रहेका विभिन्न राजमार्गका विभिन्न खण्डमा उपकरण पठाएर तयारी अवस्थामा राखिएको छ। उहाँले भन्नुभयो, अहिले व्यवस्थापन गरिएका उपकरण अपुग भए निजी क्षेत्र र निर्माण व्यवसायीसँग मागेर पनि काम गर्न सकिन्छ। सड़क विभाग अन्तर्गत विभिन्न जिल्लामा विपद व्यवस्थापनलाई ध्यानमा राख्दै अवरुद्ध यातायात सञ्चालन गर्न सड़क डिभिजन र सम्बन्धित योजना प्रमुखको संयोजकत्वमा टास्क फोर्स बनाएको समेत उहाँले बताउनुभयो। आजको कान्तिपुर दैनिकमा खबर छ। विद्यालय शिक्षामा सबै बालबालिकाको समतामूलक र समावेशी पहुँच सुनिश्चित गर्न सरकारले कार्यान्वयनमा ल्याएको विद्यालय शिक्षा क्षेत्र योजना SESP प्रभावकारी देखिए पनि योजनाले लक्ष्य अनुसार उपलब्धि हासिल गर्न भने सकेको छैन। सरकार र विकास साझेदार निकायको संयुक्त लगानीमा 2079 देखि 2088 सालसम्म सञ्चालन हुने गरी SESP कार्यान्वयनमा ल्याइएको योजना हो। कार्यान्वयन अवधिभर यस योजनाले 21वटा उपलब्धि अपेक्षा गरेको छ। यसको यसै वर्ष मध्य अवधि मूल्याङ्कन पनि भएको छ। अझै पनि विद्यालय शिक्षाको तल्लो तहमा शिक्षक दरबन्दी आवश्यकता भन्दा धेरै छ भने माथिल्लो तहमा अपुग छ। यो असन्तुलन मिलाउन शिक्षा तथा खेलकुद मन्त्रालयले प्राथमिक तहका 6000 दरबन्दी माथिल्लो तहमा स्तर उन्नति गर्न लागेको छ। यसबीचमा खुद विद्यार्थी भर्ना दरमा पनि कमी आएको छ। SESP सुरु भएको वर्ष 96.1% रहेको खुद भर्ना दर अहिले घटेर 94.2%मा झरेको छ। बाल श्रम, बाल विवाह, अपाङ्गता लगायतका समस्याले 6% बालबालिका विद्यालय बाहिर रहेको विज्ञको भनाइ छ। शिक्षा मन्त्रालयले पनि यस्ता समस्या अल्पसंख्यक समुदायका छात्रा, दलित तथा ग्रामीण भेगमा बढी देखिएको पहिचान गरेको छ। यसको समाधानका लागि मानव विकास सूचकाङ्कमा पछि परेका समुदायमा आधारभूत शिक्षाको पहुँच सुनिश्चित गर्न आवासीय विद्यालय सञ्चालन गर्न लागि शिक्षा मन्त्रालयले जनाएको खबर आजको गोर्खापत्रले छापेको छ।
बचत गर्ने बानीको विकास, साना उद्यमलाई प्रोत्साहन र विपन्न वर्गलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ नेपालमा सहकारी अभियान विस्तार भयो। तर पछिल्ला केही वर्ष यता वित्तीय अनियमितता, कमजोर व्यवस्थापन र प्रभावकारी नियमनको अभावका कारण सहकारी क्षेत्र गम्भीर सङ्कटमा परेको छ। हजारौं बचतकर्ताको अरबौं रुपियाँ फिर्ता हुन बाँकी छ भने सहकारीप्रतिको नागरिकको विश्वास समेत कमजोर बनेको छ। यही अवस्था सुधार गर्न सरकारले राष्ट्रिय सहकारी नियमन प्राधिकरण मार्फत समस्याग्रस्त सहकारीको व्यवस्थापन, बचत फिर्ता, ऋण असुली र कानुनी प्रक्रिया अघि बढाएको छ। थप जानकारी अबको पालोमा।
सरकारले साना बचतकर्तालाई प्राथमिकतामा राखेर समस्याग्रस्त सहकारीको रकम फिर्ता गर्ने प्रक्रिया सुरु गरेको छ। त्यसका लागि बजेट व्यवस्थासँगै सहकारीबाट ऋण असुली, सम्पत्ति व्यवस्थापन र कानुनी प्रक्रिया पनि अघि बढाएको छ। चरणबद्ध रूपमा थप बचतकर्ताहरूलाई राहत दिने सरकारको तयारी छ। पछिल्लो समय सरकारले सहकारी समस्या समाधानका लागि गरिरहेका ठोस कामबारे राष्ट्रिय सहकारी नियमन प्राधिकरणका उपनिर्देशक मुकेश कर्ण।
वर्तमान सरकार आइसके पछाडि यो पहिलो संशोधन अध्यादेश आयो। यो प्राधिकरणलाई चाहिँ नि एकदम सक्षम र तपाईँको डेलिभर गर्ने चाहिँ एउटा निकाय बनाउनुपर्छ भनेर अहिलेको मन्त्रीज्यू लगायत भनौँ सरकारले चाहिँ त्यसलाई राम्ररी बुझेर अहिले चाहिँ नि अधिकार चाहिँ दिएको अवस्था छ। अहिले चाहिँ म्याक्सिमम तपाईँको अब काम पनि हामीले यसलाई अगाडि चाहिँ बढाएका छौँ। तत्काल चाहिँ तपाईँको कारवाही गर्छ भन्ने चाहिँ एउटा मान्छेमा एउटा त्यो धारणा चाहिँ बनेको छ। म्याक्सिमम आउने भनेको बचत फिर्ताको लागि हजुर उजुरी र गुनासो नै हामी लिने गरेका छौँ। एक प्रकारको चाहिँ हामीले काम चाहिँ अगाडि बढाइरहेका छौँ।
बचतकर्ताको ठूलो रकम अझै फिर्ता हुन बाँकी छ भने समस्याग्रस्त सहकारीका सम्पत्ति व्यवस्थापन, ऋण असुली र कानुनी प्रक्रियाले अपेक्षित गति दिन सकेको छैन। सहकारी क्षेत्र लाखौं नागरिकको प्रत्यक्ष सरकारसँग जोडिएको हो। त्यसैले बचतकर्ताको रकम सुरक्षित गर्ने, दोषीलाई कानुनी दायरामा ल्याउने र सहकारी प्रतिको जनविश्वास पुनर्स्थापित गर्ने काम सरकारका लागि अझै चुनौतीपूर्ण भए पनि त्यसतर्फका प्रयासलाई प्रभावकारी रूपमा निरन्तरता दिनुपर्ने आवश्यकता छ।
त कहीँ न कहीँ तपाईँको यस्ता किसिमका केही तपाईँको गलत प्रवृत्तिका मान्छेहरू पसे गए, जसले सहकारीको मूल्य मान्यता सिद्धान्त बुझेनन् होइन, त्यस आधारमा गएर सरकारको नियम कानुन मापदण्ड निर्देशिका यिनीहरूलाई पनि लागू नगर्ने होइन, स्वनियमनको नाममा चाहिँ नि विभिन्न किसिमको चाहिँ नि अब त्यहाँ अपचलनका कुराहरू पनि गरे।
सहकारी क्षेत्रको सुधार केवल बचत फिर्तामै सीमित छैन। नियमन प्रणालीलाई प्रभावकारी बनाउने, सहकारीको सुशासन सुधार्ने, वित्तीय अनुशासन कायम गर्ने र भविष्यमा यस्ता समस्या दोहोरिन नदिने व्यवस्था गर्नुपर्ने उत्तिकै आवश्यक देखिएको छ। त्यसका लागि कानुनी, संस्थागत र व्यवस्थापकीय सुधारका क्षेत्रमा गर्नुपर्ने कामहरू के के हुन्? फेरि एकपटक प्राधिकरणका उपनिर्देशक कर्ण।
प्राधिकरणलाई कसरी लाने, के गर्ने, भविष्यमा यसको के तपाईँको प्रारूप हुने, हामीले पनि यहाँबाट सल्लाह सुझाव दिएका छौँ। केही दिनमा मलाई लाग्छ पास पनि हुने अवस्थामा छ, दुवै सदनबाट पास पनि भइसकेको छ। अब अलिकति नेप्सकोलाई सङ्कुचित पार्ने, 3 वर्षभित्र उसले आफ्नो कारोबार गरिसक्नुपर्ने भन्ने स्थिति छ। वित्तीयमा सबभन्दा ठुलो कारोबार गर्ने एउटा सहकारी ब्याङ्क पनि छ, एउटा छाता ऐन आउनुपर्छ कि के हो भने राष्ट्रिय सहकारी नियमन प्राधिकरण ऐनै आउनुपर्छ कि सर, छुट्टै हाम्रो आफ्नो स्पष्ट पोलिसी त हुनुपर्छ। रणनीति ल्याइदियो भए हुन्थ्यो, रोड म्याप क्लियर भइदियो भने अनि मान्छेलाई पनि ए यो यस्तो रहेछ, यसको म्याप यतातिर जाऊँ न त भन्ने हुन्छ नि त।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएपछि काठमाडौँ उपत्यकाका धेरै पेट्रोल पम्प हिजो दिनभर बन्द हुँदा उपभोक्ता शास्तिमा परे। इन्धन भर्न पुगेका गाडी चालकहरू एउटाबाट अर्को पम्प धाउन बाध्य भए भने कतिपय ठाउँमा लामो लाइन समेत लागेको थियो। बेलुकीदेखि भने धेरै पेट्रोल पम्पहरू सञ्चालनमा आएपछि इन्धन आपूर्ति क्रमशः सहज बन्दै गएको छ। यस्तै हवाई इन्धनको मूल्य घटेपछि नेपालमा चल्ने आन्तरिक हवाई इन्धनको फ्युल सरचार्ज इन्धन शुल्क घटाइएको छ। यो सँगै यात्रुले हवाई टिकटमा केही राहत पाउने भएका छन्। यस्तै इन्धनको मूल्य घटेसँगै यातायात व्यवसायी आफैले भाडा दर घटाउन माग गरेका छन्।
खेतीपाती, मेलापात, घाँस दाउरा र घरका दैनिक काम, यसरी नै कल्पना कुमारी सिंहको दैनिकी बितिरहेको थियो। यी कामबाट फुर्सद मिल्दा कहिलेकाहीँ सामाजिक सञ्जाल टिकटकमा सामान्य भिडियो राख्नुहुन्थ्यो। यस्ता भिडियो उहाँले सम्झनामा रहिरहोस् भन्ने उद्देश्यले मात्रै बनाउनुभयो, तर यही भिडियोले उहाँलाई अहिले चर्चित बनाएको छ। मेलापात गर्ने क्रममा उहाँले एक दिन कर्कलोको पातमा चाउचाउ खाएको भिडियो बनाउनु भएको थियो। यो भिडियो 2 करोड 80 लाख भन्दा बढी पटक हेरिएको छ। यसपछि उहाँ हुम्ली बुहारीका रूपमा लाखौं दर्शकमाझ परिचित बन्नुभयो। आज उहाँले सामाजिक सञ्जाल मार्फत हुम्लाको संस्कृति, जीवनशैली र स्थानीय उत्पादनलाई विश्व सामु परिचित बनाउनु भएको छ। हुम्लाको चङ्खेली गाउँपालिकाका मार्सीधारा घर भएकी कल्पना फुर्सद मिल्दा वरपरका दृश्य समेट्दै भिडियो खिच्नुहुन्छ। पछिसम्म रहिरहोस् भनेर ती भिडियो टिकटक र फेसबुकमा पनि पोस्ट गर्नुहुन्छ। मेलापात, खेतबारी, गाउँघर र गाउँले परिवेशका कन्टेन्ट राखेर टिकटकमा चर्चित बन्नुभएकी कल्पनाका 230 भन्दा धेरै भिडियोमा 10 लाख बढी भ्युज छ। आजको कान्तिपुरमा खबर छ।
अब विदेशको खबर। कतारको राजधानी दोहामा अमेरिका र इरानबीच चलिरहेको अप्रत्यक्ष वार्तामा सकारात्मक प्रगति भएको कतारी विदेश मन्त्रालयले जनाएको छ। कतार तथा पाकिस्तानका मध्यस्थकर्तासँग अमेरिका र इरानका प्रतिनिधिमण्डलले छुट्टा छुट्टै रूपमा गरेका छलफलमा उल्लेख्य प्रगति भएको अल जजिराले जनाएको छ। दुवै पक्षले आउँदा चरणका छलफललाई पनि निरन्तरता दिने सहमति गरेका छन्। इरानका पूर्व सर्वोच्च नेताको अन्त्येष्टि सम्पन्न भएपछि अर्को बैठक छिट्टै आयोजना गर्ने भनिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्तालाई शान्तिपूर्ण समाधानतर्फको महत्त्वपूर्ण कदम भएको प्रतिक्रिया दिनुभएको छ। इरानले युरेनियम सम्वर्धनको अधिकार, हर्मुज जलमार्गमाथिको आफ्नो नियन्त्रण तथा अरू सुरक्षा सम्बन्धी विषयलाई आफ्नो मुख्य बटम लाइन बनाएको छ। विश्लेषकहरूका अनुसार वार्तामा केही चुनौती भए पनि कूटनीतिक समाधानको सम्भावना भने खुला छ। यसैबीच वार्ताको सकारात्मक सङ्केतसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेको छ। तेलको मूल्य झन्डै 2% घट्दै 4 महिना यताकै न्यून बिन्दुमा पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल झन्डै 71.5 देखि 72 अमेरिकी डलर प्रति ब्यारेलमा कारोबार भइरहेको छ। दुवै पक्षले तनाव थप बढ्न नदिई सम्झौताका प्रावधान कार्यान्वयन, क्षेत्रीय सुरक्षा, हर्मुज जलमार्गमा सुरक्षित जहाज आवागमन तथा इरानको रोक्का सम्पत्ति सम्बन्धी विषयमा थप छलफल गर्ने सहमति गरेका छन्।
अब खेल खबर। इङ्ल्यान्ड र बेल्जियमले फिफा विश्वकप 2026 को प्री क्वार्टर फाइनलमा स्थान बनाएका छन्। इङ्ल्यान्डले कंगोलाई पराजित गर्दा बेल्जियमले सेनेगल विरुद्ध 2 गोलले पछि परेको अवस्था पुनर्गमन जित निकालेको हो। गैराती भएको खेलमा इङ्ल्यान्डले कंगोलाई 2-1 हरायो। खेलको 7औं मिनेटमा ब्रायन सिम्पेगाले गोल गर्दै कंगोलाई अग्रता दिलाएका थिए। त्यसपछि इङ्ल्यान्डले लगातार प्रहार गरे पनि बराबरी गोल गर्न लामो समय कुर्नु पर्यो। खेलको 75औं मिनेटमा कप्तान ह्यारी केनले हेड मार्फत गोल गर्दै इङ्ल्यान्डलाई बराबरीमा फर्काए।
त्यसपछि 86औं मिनेटमा उनले नै अर्को गोल गर्दै टोलीलाई 2-1 को जित दिलाएका थिए। इङ्ल्यान्डले अब अन्तिम 16मा मेक्सिकोसँग खेल्नेछ। विश्वकपमा केनको कुल गोल संख्या 13 पुगेको छ भने यस संस्करणमा उनले 5 गोल गरिसकेका छन्। आज बिहान भएको अर्को खेलमा बेल्जियमले सेनेगलमाथि 3-2 को पुनरागमन जित निकाल्दै अन्तिम 16मा स्थान सुरक्षित गरेको छ। खेलको 24औं मिनेटमा हबिब डायराले र 51 मिनेटमा इस्माइला सारले गोल गरी सेनेगललाई 2-0 को अग्रता दिलाएका थिए, तर अन्तिम 5 मिनेट सम्हालिन सकेन। खेलको 86 मिनेटमा रोमेलु लुकाकुले गोल गर्दै अन्तर घटाए पनि 3 मिनेटपछि युरी टिटेमान्सले गोल फर्काएका थिए। निर्धारित समय 2-2 को बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा पुगेको थियो। अतिरिक्त समयको अन्तिम मिनेटमा सेनेगलका लामिन क्यामाराले डिबक्सभित्र फाउल गरेपछि प्राप्त पेनाल्टीलाई युरी टिलेमान्सले गोलमा परिणत गर्दै बेल्जियमलाई 3-2 को जित दिलाएका छन्। अन्तिम 16मा इङ्ल्यान्डले मेक्सिको र बेल्जियमले अमेरिका र बोस्निया एन्ड हर्जगोभिना बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। अहिले अमेरिका र बोस्निया र हर्जगोभिना बीचको खेल चलिरहेको छ।
सरकारले भुक्तानी गर्न पाउने समय 9 दिन मात्रै बाँकी रहँदा खर्च गर्न बाँकी बजेट भने 5 खर्ब 35 अर्ब 32 करोड 82 लाख रुपियाँ देखिएको छ। महालेखा नियन्त्रकको कार्यालयले सार्वजनिक गरेको असार 16 सम्मको तथ्याङ्कले यस्तो देखाएको हो। आर्थिक वर्ष सकिन लाग्दा पनि सरकारको पुँजीगत खर्च कमजोर छ। असार 16 सम्म लक्ष्यको 35.32% मात्रै पुँजीगत खर्च भएको छ।
जघन्य वा गम्भीर कसुर तथा त्यस्ता कसुरको उद्योग, दुरुत्साहन वा आपराधिक षड्यन्त्र बाहेक अन्य कसुरमा व्यक्ति पक्राउ पूर्व अनुसन्धान अधिकारी समक्ष उपस्थितको सूचना दिनुपर्ने व्यवस्था गर्दै सरकारले कानूनी व्यवस्था प्रस्ताव गरेको छ।
देशभरका 166 स्टार्टअप उद्यम परियोजना सहुलियतपूर्ण कर्जाका लागि सिफारिसमा परेका छन्। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले स्टार्टअप उद्यम कर्जा कार्यक्रम अन्तर्गत पूर्वको ताप्लेजुङदेखि सुदूरपश्चिमको दार्चुलासम्मका 966 परियोजनालाई सहुलियतपूर्ण कर्जाका लागि सिफारिस गरेको खबर कारोबारले लेखेको छ।
सेयर कारोबार मापक नेप्से परिसूचक हिजो 44.59 अङ्कले बढेको छ। अघिल्ला 7 दिन लगातार घटेको नेप्से एकाएक उच्च अङ्कले वृद्धि भएको हो।
विद्युत प्राधिकरणले प्रसारण लाइन तयार नभएको, सब स्टेसनको क्षमता नपुगेको, ग्रिडमा समस्या आएको र मागभन्दा बढी विद्युत उत्पादन भएकाले प्रणाली ग्रिडको स्थिरता कायम राख्नुपर्ने कारण देखाउँदै जलविद्युत आयोजनाहरूलाई उत्पादन घटाउन निर्देशन दिन थालेको खबर कान्तिपुरले लेखेको छ।
गृह मन्त्रालयमा दोस्रो पटक कार्यभार सम्हाल्दा गएको जेठ 26मा गृहमन्त्री सुदन गुरुङले गरेका 4 निर्णयमध्ये एक थियो दरबार हत्याकाण्डको अनुसन्धान गर्ने। निर्णयको 3 साता बितिसक्दा पनि त्यसको प्रक्रिया भने अझै अघि बढ्न सकेको छैन।
भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक वर्ष 2083-84 को वार्षिक नीति, कार्यक्रम तथा बजेट तोकिएको समयभित्र सभामा पेश नगरेका 23वटा पालिकासँग स्पष्टीकरण मागेको छ।
भन्सार प्रशासनको आधुनिकीकरण, व्यापार प्रवर्धन र रोजगारी सृजनामा सहयोग पुर्याउन एसियाली विकास बैंक एडीबीले नेपाललाई झण्डै 7 अर्ब 50 करोड रुपैयाँ 5 करोड अमेरिकी डलर ऋण उपलब्ध गराउने भएको खबर आजको गोर्खापत्रमा छ।
नेपालको पहिलो सडक सुरुङ मार्गका रूपमा निर्माण गरिएको नागढुङ्गा सुरुङ मार्ग आउँदो साउन महिनादेखि सञ्चालनमा ल्याउने तयारी अन्तिम चरणमा पुगेको छ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
रासोपाले 18 वर्ष मुनिकालाई सदस्य बनाएकामा मानवाधिकार आयोगले अध्ययन थाल्यो। त्रुटिवश बालबालिकाको विवरण समावेश भएको रासोपा महामन्त्री आचार्यको स्पष्टीकरण।
कञ्चनपुर र कपिलवस्तुमा ठूलो वर्षा, आज पनि धेरै ठाउँमा पानी पर्ने, राजमार्गमा पहिरो पन्छाउन 155 उपकरण परिचालन।
विपन्न बालबालिकालाई विद्यालय ल्याउनै सकस, बालश्रम, बालविवाह, अपाङ्गता लगायतका समस्याले 6% बालबालिका विद्यालय बाहिर।
कतारमा भइरहेको अमेरिका र इरान बीचको अप्रत्यक्ष वार्ता सकारात्मक, दुई देशबीच तनाव कम हुने संकेत, अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य 4 महिना यताकै सस्तो।
र विश्वकप फुटबलमा इङ्ल्यान्ड र बेल्जियमको पुनरागमन जित, अग्रता जोगाउन नसक्दा कंगो र सेनेगल बाहिरिए। अमेरिका र बोस्निया बीचको खेल चल्दै।
र अन्त्यमा आजको कार्टुन, आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौँ। कम्युनिस्ट नेताहरूले अब मिल्नुपर्छ भनेर भाषण गर्न थालेको विषयसँग यो कार्टुन सम्बन्धित छ। यहाँ ओली र प्रचण्ड जस्ता देखिने मान्छे छन्, ओली जस्ता देखिने मान्छे भन्दैछन् तपाईँलाई त देख्यो कि स्वर्ग नर्क पातल कता हुन्छ, सँगै कुदिहालौँ जस्तो लाग्छ। अनि जवाफमा प्रचण्ड जस्तै देखिने मान्छे भन्दैछन् मलाई नै पत्याइहालौँ जस्तो लाग्छ।